गायत्री माता ज्ञानको देवी गायत्री हुन्। गायत्री मन्त्रको नियमित जपले ज्ञानी, तेजस्वी, धन वृद्धि, सुख, शान्ति, आरोग्य, दीर्घायु, सद्बुद्धि, परम शान्ति जस्ता असाध्य किसिमका माता गायत्री देवीबाट कृपा प्राप्त गर्न सक्छौँ। गायत्री मन्त्रको जपबाट असम्भव कार्य भने केही नै छैन। हामीले केवल अन्तर्भावबाट स्मरण गऱ्यौँ भने हाम्रा बिग्रेका काम बन्ने छन्, धन सम्पत्तिमा वृद्धि हुनेछ, सन्तान सुख पाइनेछ, अधुरा चाहना सपना पुरा हुनेछ, वैवाहिक सम्बन्ध राम्रो कायम हुनेछ, सन्तान सद्मार्गमा लाग्नेछन्, व्यापार व्यवसाय वृद्धि हुनेछ, कष्ट पीडा दूर हुनेछन्, हामीमा कोमल भाव उत्पन्न हुनेछ, मान सम्मानमा वृद्धि हुँदै जानेछ। यो शाश्वत छ। गायत्री माता वेद हुन्। वेदलाई चार भागमा विभाजन गरिएको छ। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद भनिन्छ। यी चारै वेद शक्तिशाली मानिन्छ। वेद भनेको ज्ञानको भण्डार मानिन्छ। हिन्दू धर्मको सर्वश्रेष्ठ मन्त्र नै वेद हुन्। वेदबाट नै सारा चिज चलायमान र उत्पत्ति पनि भएको भनिन्छ। यो वेदमै प्रष्ट उल्लेख पाइन्छ। वेदमा तन्त्र, मन्त्र, यन्त्रका सम्पूर्ण सरल भाषामा वर्णन गरिएको पाइन्छ। मानिसको जस्तो चाहना उस्तै चमत्कार दिने एक शक्तिशाली महामन्त्रका रूपमा यस वेद मन्त्रलाई दिएको छ। वेद पुराण भागवतमा सम्पूर्ण शास्त्रमा ज्ञानकै चर्चा पाइन्छ। वेद गायत्री हुन्। गायत्री देवीमा माता दुर्गा माता, महासरस्वती, महालक्ष्मी, महाकालीको शक्ति समाहित भएको वेदमा पाइन्छ। गायत्री देवी त्रिशक्तिका ब्रह्मा, विष्णु, महेश्वर, महाकाली, महालक्ष्मी, महासरस्वतीबाट पाइने भक्ति शक्ति, परम शान्ति, सिद्धि सम्पूर्ण चिज फलित हुने विश्वास छ। गायत्री मन्त्रबाट विद्यार्थीहरूको दिमाग तीव्र गतिमा तेज हुने हुन्छ। गायत्री मन्त्रलाई सिद्धि गर्नको लागि एउटा सङ्कल्प लिई दिनमा 3 माला, 7 माला, 11 माला, 24 माला, हामी जति माला जप्न सक्छौँ त्यति नै माला एकै नासले नियमित जप्ने अनि आफ्नो मनोकामना पुरा होस् भनी हामी कुनै शुभ दिन पारी एकादशी, कृष्ण जन्माष्टमी, रामनवमी, श्री पञ्चमी, नवदुर्गाका दिनदेखि हामी सङ्कल्पका साथ सुरु गर्न सक्छौँ। मेरो यो मनोकामना सिद्धि होस्, मेरो यो काम बनोस् भनी या मन्त्र सिद्ध होस् भनी सङ्कल्प गरी नियमित सात्विक भई ब्रह्मचर्य पालन गरी जप्न सक्नुहुनेछ, मन्त्र सिद्ध गर्न सक्नुहुनेछ। त्यसपछि हाम्रा कार्यहरू फलित शीघ्र हुँदै जानेछन्। यस गायत्री मन्त्र बडो शक्ति हुने, हाम्रो हरेक चाहना मनोकामना शीघ्र फलित हुने पक्का हुन्छ। यसमा कुनै संशय शङ्का नै छैन। गायत्री मन्त्रबाट भक्तहरूको भाव पीडाबाट कष्ट आदिलाई माता गायत्री देवीले कृपा गरिदिने। गायत्री देवीको अनुकम्पाले हामी परम शान्ति पाउने निश्चित छ। वेद ग्रन्थ पढ्न पनि सक्छौँ। यसबाट अनेकौँ मन्त्र शक्ति, देव शक्तिको महिमा थाहा पाउन सक्छौँ।